उहाँ चाहिँ एकदमै अल्छी हुनुहुन्छ, रातभरि खेल्नुहुन्छ, बिहान 11 बजीसम्म सुत्नुहुन्छ। उहाँ आउनु भएको छ एउटा। ओके, नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, हामी चाहिँ आज हिजो चैते दसैँ रहेछ, त्यो पनि थाहा थिएन मलाई। अनि आज चाहिँ हामी यो कुखुराहरूले चाहिँ अन्डा पार्नको लागि चाहिँ विभिन्न यो डोकाहरू चाहिँ हल्लाएर अन्डा फुट्न थाले, त्यही भएर अलिकति व्यवस्थित तरिकाले चाहिँ बनाऊँ भनेर चाहिँ आज हामी लागिरहेछौँ। र आज हाम्रो घरमा पाहुना पनि हुनुहुन्छ। पाहुना को हुनुहुन्छ भनेर भन्दाखेरि विशेष पाहुना हिजो आउनु भएको हो, हिजो साँझ हाम्रो सलु भाइ हुनुहुन्छ। अनि त्यसपछि भित्र पनि आउनुहोस् प्लिज। उहाँ चाहिँ एकदमै अल्छी हुनुहुन्छ, रातभरि खेल्नुहुन्छ, बिहान 11 बजीसम्म सुत्नुहुन्छ। उहाँ आउनु भएको छ एउटा। सुत्नुहोस् सुत्नुहोस्, गुड मर्निङ, गुड मर्निङ।
सिरोकले उठ्न दिएन, सिरोकै खस्ता दार खतरा।
ल सुत्न दे, सुत्न दे। ल अब चाहिँ उसलाई सुत्न दे, ऊ 3 बजे सुतेको बिहान। अनि त्यसपछि अब अघि भाइ र सलिना गएर यो पत्कर लिएर आएको छन्। अनि हिजो हामीले चाहिँ धानको भुसा पनि लिएर आएको छौँ। अनि यो ढुङ्गा डोकाभित्र हाल्दै पत्कर हाल्दै माथिबाट भुसा हालेर चाहिँ टक्क बाँधेर कुना कुनामा राखिदिनु पऱ्यो। हेरौँ कस्तो हुन्छ है त। आनुस् आनुस् यता। ल छोरी पनि दुध खाएर आउनुभयो बाहिर। खानुभयो दुध? बुबु खानुभयो? हँ मिठो टेस्टी। ल हामीले कुखुराको के बनाउने भनेको थियौँ, खोरभित्र प्रत्येक डोकोमाथि पत्कर ढुङ्गा राखेर अनि एउटा एउटा अन्डा राखेर कुना कुनामा 5वटा मैले बाँधिदिएको छु। अब आनन्दसँग गएर जुनसुकै डोकोमा पनि जुनसुकै कुखुराले जतिखेर जुनसुकै अवस्थामा जत्रोसुकै अन्डा जस्तो पनि हुनसक्छ कलर पार्न सक्छ होइन। सो अब हेरौँ आज हामीले बनाएको यो 5वटा डोको छ।
अनि कतिवटा जस्तो
5वटा डोकोमा 5वटा अन्डा राखिदिएको छु मैले आएर पार्नको लागि, बानी पार्नको लागि। कतिवटा अन्डा हुन्छ, 5वटाको 10वटा हुन्छ कि 5वटै हुन्छ कि कतिवटा हुन्छ त्यो मलाई तपाईँलाई देखाउँछु। अब हामी खानपिनको तयारी गरौँ होला, भोक लाग्यो होला छोरीलाई अन्डा बनाइदिने हो।
भर्खर दुध खाएको एक गिलास।
ल अब चाहिँ हाम्रो कुखुराहरूको सम्पूर्ण व्यवस्थापन भयो। अनि त्यसपछि अब चाहिँ मान्छेको व्यवस्थापन गर्नु पऱ्यो। मान्छेको व्यवस्थापन गर्नको लागि चाहिँ अब खाना चाहियो। खाना अब छोरी आछिन्, सल्लु भाइ जस्तो मान्छे आइसकेपछि अब भोकै पठाउने कुरो भएन।
सलो।
ल साथीहरू, अब यो हेर्नुहोस् हाम्रो मासु चाहिँ अब यो जुन पकाएको ब्रोइलरको रातो भइसक्यो। अब यसमा हामीले बल्ल प्याज हाल्यौँ। प्याज पनि यसमा डिप फ्राई भएर जान्छ। अहिलेसम्म हामीले मसलै हालेको छैन है, मासु र प्याज मात्रै, प्याज तेल मासु प्याज।
अनि सबसे फर्स्ट त बेसार हाल्छन् होइन र? होइन,
अब चाहिँ यसमा सँगै बेसार पनि हालिदियो भने बेसार पाक्दै गर्छ। त्यसपछि चाहिँ हामीले यो मसला सहित अरू मसला हाल्छौँ है त। यसमा हामीले थोरै ज्वानो, थोरै मेथी
आगोले हात पोल्दैन त्यसको छेउमा लग्दा।
अनि टक्क लाएर बेसार, अरू केही पनि नहालौँ अहिलेलाई। अब हेर्दै गर्नु होला, पाक्दैछ यतातिर। अनि त्यहाँ छोरीको कमाल हेर्नु, त्यो अघिबाट हो अहिलेबाट हो त्यो। Hand wash, hand wash, wash hand, wash hand.
ए नो नो,
छोरी के गरेको? ह्यान्ड धो, ह्यान्ड धो, वास गर, वास गर।
हात वास गर, वास गर ल, दुइटै वास गर, दुइटै दुइटै हात वास गर, वास यसरी यसरी यसरी।
ओके ओके वास, बिस्तारै हो त्यसरी। भयो भयो भयो, ल बन्द गर, भयो भयो।
भयो भयो, जाऊ। मेरै चाहिँ फोहोर भयो।
अब खाना पहिला छोरीलाई, किनकि ढिलो पनि भयो आज खाना, छोरीलाई भोक पनि लाग्यो होला। बिहान दुध मात्रै खाएकी अनि अन्डा पनि खाइनन्। भात चाहिँ मेरो छोरीले गजक्कै हो के, ठुलो मान्छेको जस्तो यत्रो यत्रो गाँस हाल्ने हो। अनि मासु त उसको झन् फेभरेट भइहाल्यो। अनि यति पिरो छ यो तरकारी, तर पिरो भए तापनि ऊ आनन्दले खाइरहेको छ। सल्लु त्यहाँबाट एउटा पिस मासु हाल्छ। ओके आपु गर। वाउ, छोरीले मासु त कसम खतरा खाने रहेछ यार, मैले बल्ल थाहा पाएँ। लगभग लगभग चार पिस मैले हाल्दै थिएँ, त्यसरी सलीले हालिदिएँ एक पिस, 5 पिस, फेरि भाइले हालिदिए 2 पिस, 6 7 पिस। नर्मली मैले पनि खान्न हो यति त चिकन, त्यस्तो मन पर्दो रहेछ उसलाई। ल मिठो छ, टेस्टी भनिदेऊ, अगाडि हेरेर टेस्टी भन, वाउ भनिदेऊ छोरी, मिठो छ हो। अब हामी खानासाना खाएर अनि एउटा भालेको अर्डर आएको छ अस्ट्रेलियाबाट। हामीलाई भालेको अर्डर आउँछ साथीहरू, के कुरा गर्नुहुन्छ, चाहन्छु नै हो त। हामी नेपालमा बसेर भाले पालिरहेको छौँ, तर हामीलाई अर्डर अस्ट्रेलियाबाट आउँछ, पुऱ्याउनु पर्ने नेपाल हो, फेरि अस्ट्रेलिया होइन। तर अस्ट्रेलियाबाट अर्डर आएर चाहिँ एउटा भाले यहाँ बुढानीलकण्ठ जाँदैछ। सबसे ठुलो भाले, सबसे बिउ भाले, सबसे माउ भाले, आजको यहाँको हाम्रो फार्मको सबसे ठुलो भाले हो त्यो। अनि त्यो भालेलाई चाहिँ हामीले मनैबाट एकदमै उ गरेर चाहिँ पठाउँदैछौँ, किनकि अस्ट्रेलिया जस्तो त्यत्रो टाढाबाट चाहिँ एउटा विश्वास गरेर भाले मगाउनु भएको थियो। त्यही भएर उहाँलाई चाहिँ एकदमै प्योर लोकल परोस् भनेर चाहिँ मैले बरु हजुरले त्यो सानोवाला नलग्नुहोस्, ठुलोवाला लग्नुहोस्, 3200 वाला भनेर चाहिँ हामीले 3200मा लगभग लगभग 2.5 केजीको भाले भन्दा पनि बढी, अनि त्यसपछि त्यो पनि विथ डेलिभरी सहित हामीले चाहिँ दिँदैछौँ। हाम्रो चाहिँ चाहना कस्तो भन्दा घरका पाहुनालाई चाहिँ पहिला खुवाउने भनेर चाहिँ पाहुना छोरी र सलिनाले खाइसके, अब हाम्रो पालो छ। म यता थालमा खाँदैछु। हाम्रो घरमा चाहिँ अलिकति थालको कमी भएको हुनाले चाहिँ म चाहिँ थालमा खाइरहेको छु, सलिनाले पनि थालमा खाइके हो। अनि त्यसपछि छोरी र हाम्रो भाइले चाहिँ ताप्केमा खाँदैछन्, ऊ बाहिरतिर हेर, उसको बिहेमा अब पानी पर्छ अब। वाह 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 वाह, कहिले देख्नु भएको छ?
ताप्केमा डेक्चीमा भात पकाएकोमा डेक्चीमा भात खाँदै हुनुहुन्छ। अनि यहाँ दाइ खाँदै हुनुहुन्छ, हामीले खायौँ। अनि अब दाइहरू डेलिभरी के गर्न जाने होइन है, जाने है।
आज अस्ट्रेलियाबाट अघि नै भने मैले अस्ट्रेलियाबाट एउटा भालेको अर्डर आएको छ, त्यो पुऱ्याउन जानुपर्ने छ। अनि हामी अब पुऱ्याउन जान्छौँ। अनि त्यसपछि तपाईँलाई पनि लोकल कुखुरा, भाले, पोथी, अन्डा पार्ने पोथी, ओथार बस्ने पोथी, अन्डा, लोकल अन्डा चाहिएको छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। बाँकी भिडियोबाट हेर्दै गर्नुहोला है त। ल रोक सानो, यो भाले चाहिँ आज डेलिभरी हुँदैछ। ल आऊ, आऊ, लिएर आऊ, लिएर आऊ, लिएर आऊ।
दादा भाले ल्याउनु।
ऊ देऊ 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 बहिनीलाई, देऊ बहिनीलाई। वाउ वाउ, यही भाले हो। यसको छडी देखाउन चाहन्छु एकचोटि म, यो कति छिप्पट हो भन्ने कुरो तपाईँले आफै हेर्न सक्नुहुन्छ है। यसको छडी, आमामामा, यसको छडी हेर्नु, यहाँ नहान। यो भाले जाँदैछ, कहाँबाट आएको रे भाइ यो अर्डर?
अस्ट्रेलियाबाट आएको, बुढानीलकण्ठ पुर्याउने।
ओके, अनि पुऱ्याउनलाई को जाँदैछ? तिमी जाँदैछ होइन?
हजुर,
अनि अब के भन्न चाहन्छ त अरू दर्शकहरूले? अब यस्तै भाले खान चाहनुहुन्छ, हेर्न के अरे देख्नु भएको छ, मलाई पनि चाहियो भन्न चाहनुहुन्छ भने हामीसँग कस्तो कस्तो भालेहरू एभाइलेबल छन् भनिदेऊ त।
हामीसँग सबै किसिमको छ, सस्तोदेखि महँगो, 1000 1500देखि 4000 4500सम्मको।
बस 1000, 1500, 2000, 2500, 2200, 2400, 2800, 2700देखि 4000सम्मको हामीसँग भाले छ होइन त। यसलाई कसरी लाने त? त्यो बोरा कि उ त्यो बोरा? त्यो बोरामा हालौँ। देखिस् त
देखे सबै आँखाले देखिरहेको।
छोरी, यता आऊ, कारमा नजाने कि, आऊ टिटिट जाम, ऊ त्यहाँ आऊ, सलु दादा जाम, हामी जाम,
जाम दाइ, जाम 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 जाम, टिटी चढ्नु टिटी।
आऊ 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 आऊ,
खतरा हरामी छिन् हाम्रो बहिनी।
जा जा, चाबी लिएर एकछिन बस्न दे। ल जा जा, ऊ दिदी दादा जान्छ, चाबी लिएर आउँछ है। हस् हस् भाइ, चाबी अन गर त त्यहाँबाट लक।
टिटी ल ल ल, दादा खोलिदिन्छ। आऊ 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 आऊ।
दादा खोलिदिन्छ क्या। 2
3
4 6 7,
5। दादा चाबी खोलिदिनु छिटो छिटो।
खोलिदेऊ खोलिदेऊ। नाइ ऊ चाबी नदाप त, नतान त, नतान्न। ल लिएर आउनु चाबी। भयो के छोरी, भयो। ए ऊ जाऊ।
ल
जाऊ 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 जाऊ। छोरी जाने है घुमी घुमी। ल भाले पनि यतातिर आइसक्यो। अनि छोरीको कपडा यहाँ छ, छोरी अगाडि छिन्, ड्राइभर भाइ सलु। ल ल जाऊ त ल।